वाउ साथीहरू, कस्तो राम्रो फुल। हाम्रो गाउँमा चाहिँ ठ्याक्कै गाउँ प्रवेशमा पनि यस्तो घेर्मुबाट हिँड्दै हिँड्दै खानी गाउँ आइपुग्यो। कालीबहादुर काकाहरूको घर, कामसार्की सरको होमस्टे। यो चाहिँ होमस्टे लाग्छ टाइम थाहा छैन।
यो माना तो।
यो भन चौवा गा बुढा मि त। साथीहरू, यहाँ त काफल पनि फलेको तपाईँहरूले। मर्स्याङदी नदी पारी 4 नम्बर वडा। अब म यहाँबाट जान्छु। काफल। यसलाई पानी आमालाई गुरुङ भाषामा। नमस्ते छ्याजलो यहाँहरू सम्पूर्णलाई। म काशी गुरुङ, काशी गुरुङ युट्युब च्यानलबाट। म चाहिँ आज हाम्रो घेर्मु फाँटको माथि छोइलिङ गुम्बामा छु। आज परेको बुद्ध जयन्तीको अवसरमा यहाँहरू सम्पूर्णलाई, मेरो युट्युब परिवारलाई र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबै साइनो अनुसार सबैजनालाई म लगायत मेरो फुलबारी आमा समूह, घेर्मुको आमा समूह र बाबा समूह र क्लबको तर्फबाट यहाँहरू सम्पूर्णलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। बुद्ध भगवानले यहाँहरू सम्पूर्णलाई र हामीलाई पनि सधैँ सुख शान्ति छाइरहोस् भन्दै यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। नमस्ते, स्वागतम। नमस्ते। वाउ साथीहरू, कस्तो राम्रो फुल है। यो फुल फुल्यो भने चाहिँ पहिलातिर घाँटो पुर्ने लाग्यो भन्थ्यो, आजकल घाँटो नाच्दैन क्यारे। म चाहिँ अब खानी गाउँ आइपुगिसकेँ। तपाईँहरूको गाउँमा कस्तो छ? हाम्रो गाउँमा चाहिँ ठ्याक्कै गाउँ प्रवेशमा पनि यस्तो छोर्तेन हुन्छ भने अनि इन्डिङमा पनि छोर्तेन बनाएको हुन्छ। हेलो नमस्ते छ्याजलो यहाँहरू सम्पूर्णलाई। म काशी गुरुङ, यहाँहरू सम्पूर्णलाई यो मेरो काशी गुरुङ युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सन्चै आराममा हुनुहुन्छ तपाईँहरू? म एकदम सन्चै आराममा छु। आशा छ तपाईँहरू पनि एकदमै सन्चै आराममा हुनुहुन्छ होला। आज पर्न गएको यो बुद्ध जयन्तीको अवसरमा मेरो सम्पूर्ण युट्युब परिवारलाई, देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई ह्याप्पी बुद्ध जयन्ती। आउँदैछु, साथीहरू सबै गइसक्यो अनि ठ्याक्कै म अहिले चाहिँ आउँदैछु। ठ्याक्कै गुम्बा चाहिँ यहाँ छ। 1.5 घन्टा लाग्छ, तर म चाहिँ कति घन्टामा पुगिन्छ म चाहिँ तपाईँहरूलाई देखाउँछु है। ए गुम्बा चाहिँ ठ्याक्कै यो डाँडामा, हेर्नुहोस् त, यो डाँडामा छ गुम्बा। भनेपछि म गुम्बा जाँदैछु। अब कति बेला पुग्छ थाहा छैन त्यो चाहिँ। ओ मामा, खाने अब प्रोरुवा खै जजी। म चाहिँ अहिले खानी गाउँ आइपुग्यो। घेर्मुबाट हिँड्दै हिँड्दै खानी गाउँ आइपुग्यो। कालीबहादुर काकाहरूको घर अनि यहाँ दिव्या गोल्से दिव्याहरूको घर। यो चाहिँ खानी गाउँ हाम्रो यही घेर्मुभन्दा 15 मिनट अगाडि अलिअलि यता आउनुपर्छ घेर्मुबाट। यो चाहिँ खानी गाउँ, तपाईँहरूले नाम पनि सुन्नुभएको छ होला खानी गाउँ। खानी गाउँमा चाहिँ हाम्रो लमजुङ यो खानी गाउँ 5 नम्बर वडामा चाहिँ रक गार्डन छ। रक गार्डन तपाईँहरू घुम्न आउन सक्नुहुनेछ। यहाँ ठ्याक्कै रक गार्डनको बोर्ड थियो, अहिले एकदमै धेरै हावाहुरी चलेको छ, सायद त्यही कारणले बोर्ड फालिदिए जस्तो छ, नत्र यहाँ रक गार्डनको बोर्ड थियो। यहाँबाट रक गार्डन चाहिँ यहाँबाट जानुपर्छ साथीहरू। खानी गाउँ, मिलन भान्जाको घर अनि कामसार्की सरको घर आइपुग्यो। कामसार्की सरको होमस्टे, यो चाहिँ होमस्टे हो। यहाँ चाहिँ होमस्टे पनि छ खानी गाउँमा चाहिँ। अब खानी गाउँ सिद्धिन लाग्यो। म अब त्यहाँ डाँडामा पुग्नु छ। कति लाग्छ टाइम थाहा छैन। यो पनि होमस्टे होटेलहरू छ खानी गाउँमा चाहिँ धेरै। यदि तपाईँहरू रक गार्डन घुम्न आउने हो भने चाहिँ होमस्टेतिर बस्न सक्नुहुनेछ। थाक्यो हो, कस्तो सँसँ भयो। खन्या बा आन्द्रे, अब आन्द्रे खन्या बा तल कि बा
ततोडा तलमु।
टोडमो दि तै बा तारी दादी तै बा सारी दादी।
पछि
क्यो मी तजा बा आन्द्रे, क्यो मी तजा?
खादोडा ngami wa।
ए।
आन्द्रे।
आन्द्रे वा? क्यो छिजुर बा आन्द्रे वा?
छिजुर बा आन्द्रे।
छिजुर बा आन्द्रे nga सुजा।
के जो माना तो।
यो माना चौवा। nga बुढा मी तदी। nga बुढा मी तजा।
के बुढा मी के माने।
ए केसमा आन्द्रे प्रेसवा nga। आन्द्रे मामा। ये या बा। ल, यो गाउँको इन्डिङमा पनि छोड्दै आयो। मामासँग रमाइलो गफ गएपछि अब फेरि म एक्लै जानु पर्यो माथि डाँडामा। साथीहरू, म त ठ्याक्कै रोडबाट उकालो चढिसकेँ। यस्तो बाटो छ उकालो। गुम्बा चाहिँ हाम्रो अलिक टाढा छ कि यहाँबाट लाग्न त 1.5 घन्टा भन्छ, म 1 घन्टामा पुग्ने अरे। म अलिक छिटो छिटो आएको छु, ढिलो नि भएको छु नि त, त्यही भएर उकालो चढ्दैछु। उकालो चढिसकेँ है, पसिना। साथीहरू, यहाँ त काफल पनि फलेको रहेछ, काफल फलेको रहेछ। तर हेर्नुहोस् त, अगाडि आउने साथीहरूले सबै खाइसकेछ। सकेको ठाउँतिर चाहिँ अलि नसकेको अप्ठ्यारो अप्ठ्यारो ठाउँ मात्रै छोड्या रहेछ। यहाँ माथि माथि चाहिँ रहेछ काफल पाके रहेछ। तर अब यहाँ कति सयजना मान्छे गएर सयजना मान्छेले एउटा गेडा टिपे पनि सकिहाल्यो नि होइन। म चाहिँ अब 9-10 मिनटमा पुग्छु। अब चाहिँ यस्तो ठाउँमा छ हाम्रो चाहिँ गुम्बा। अलि विकट, अलि सेन्टरमा भइदिए भए राम्रो हुने थियो, अलि विकटमा छ कि। यहाँबाट देख्न सक्नुहुनेछ तपाईँहरूले मर्स्याङ्दी नदी, पारी 4 नम्बर वडा, वारी 5 नम्बर। यो चाहिँ रामबजार गाउँ। रामबजार गाडी चाहिँ मनाङ जाने गाडी चाहिँ यही बाटो हुँदै मनाङ जान्छ। ठ्याक्कै मर्स्याङ्दी बिचबाट मर्स्याङ्दी नदीले हामी 4 र 5लाई चाहिँ छुट्याइदिएको छ। यस्तो घाम भनेर एकदम चर्को घाम होइन, घाम नदेखिने तर एकदमै पोल्ने खालको घाम भएछ क्या आज चाहिँ। साथीहरू, म चाहिँ अब गुम्बा आउनु 5 मिनट बाँकी छ। यहाँ हेर्नुहोस् त, गुम्बा हो यो। अब म यहाँबाट जान्छु। यस्तो घाम भयो, गाउँको माथि छ क्या हाम्रो चाहिँ छोइली गुम्बा हो यो।
आत्माको
मामौ।
कर्म
ओ जा। ओ म।
योग
खजाऊ।
काफल खाने मान्छे यता हेर्दा।
के यो सुरा तुझे गाजी खे। ओ मथेर यहाँ रहेछ, सानो यहाँ मथेर हेर्दै।
हेलो, हाम्रो नयाँ युट्युबर घेर्मुको हाम्रो तर के मिबिन्छ युट्युब च्यानल नाम भनिदेऊ न त।
हेलो, नमस्कार। केबी ग्रेक, केबी ग्रेक, केबी ग्रेक भौजी।
के हो भनेको त्यस्तो युट्युबको नाम पनि केबी ग्रेग त्यस्तो नि हुन्छ है?
यस।
ए ल, मेरो लुङ्दा आइपुगिसकेको रहेछ है। धन्यवाद दाइ, यतै आउनु। ल के भिडियो ल मैले यहाँ प्लास्टिकमा राखेको छु। ए यो पानी त पोखेर रहेछ नि त हो गाइज। ओ धन्यवाद
के भन्छ मामा यसलाई?
लुङ्दा, धन्यवाद दाइ लुङ्दा ल्याइदिनु भएकोमा। मैले चाहिँ यहाँ किन्छु भनेको थिएँ तर पाएन यहाँ।
यहाँ सकेपछि त्यो अर्को मात्रै रहेछ होइन।
ल धन्यवाद दाइ। म चाहिँ आज चाहिँ पूजा भन्दा नि विशेष यही लुङ्दाको लागि आएको। अस्तिको उसमा चाहिँ लुङ्दा हाल्न पाएन नि त, त्यही भएर चाहिँ आज यहाँ गुम्बामा आएर जाने भनेर आएको। धन्यवाद पाइयो। के छ खै तिम्रो स्ट्यान्ड खै?
खन्डो नङ्गे जला खला तमजे nyamba dola ja chegya suma nangye jinla da dharma lodara jaba dal jizong bama nangye jinla da tele nye nyamba dola ja chada।
Hello hello hello, के अरे उस थिएमा रिमा के अरे निल थियो रिमा ओ के भए मिमम सुई त्यो चुरीको म भन्दै। हेलो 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 दिलज प्रण केदार कोही फ्री दिसो खैबा फिल्ममा सुटिङ छ? ए ओ के फिल्मको सुटिङ हो भने भेना? के फिल्मको सुटिङ हो? माइती घर तैँले माइती घर बिउ।
स्याउ स्याउ।
ल औ ओइ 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 युङ त गालीले युसेनी यार। ल सबैजना यहाँ एकछिन गीत गाएर रमाइलो गर्यो। अब चाहिँ सबैजना गुम्बातिर बत्ती बाल्न जाने भनेर प्रस्थान गर्दै म यिनीहरूका यहाँ चाहिँ चुर्के छाम रोसेछ नि सिन।
ngam ताराका थेपी तल खुजुरा मुइ के आरे मै।
त्यहाँ उ छ, त्यहाँ खाएर बस बिउका हुन्छ बिको बल्ल पिबा औँला झोला।
हेलो हेलो, म चाहिँ ढिलो ढिलो भएँ। सबैजना अब चाहिँ बत्ती बाल्ने रे, वाङ थाप्ने भनेर सबैजना पछाडि आउँदैछौँ। म पनि।
एउटा एउटा हो, पुग्दैन नि त अरूलाई।
एकचोटि मलाई गर्दै त्यहाँबाट देख्ने गरी सर
तारङ।
मसँग थाल छ त्यही भएर। ल है खाना चम्चा म वा एउटा चम्चा छ, चम्चा छ रे, ल चम्चा कै धन्यवाद कान्छा।
धन्यवाद दिदी।
ल अब यो नि अब तिमीले त उतै लैदिए मात्रै नि त, अब यहाँ
हुन्छ, कतैसम्म पुऱ्याइदिने ल भन्नु न।
ए उतासम्म पुगेँ।
ल जानु त, म भिडियो गर्दै जान्छु। लाउनु दिदी।
क्यु खाबा मिन्दी।
ल।
धन्यवाद।
हेलो, खाना खाँदै म चाहिँ यहाँ डिलरको भाग नै सम्हालेको, मेरो पनि खाना खाँदैछु। क्या छोरी
पिरो रहेछ, पिरो।
पिरो रहेछ गाइस, पिरो।
पिरो रहेछ।
नम तोय बिजो मैले त नै यो डिलर कहाँ काम गर्ने।
मसारो र आलु बितो।
भयो।
ल घेरु फाँड त कस्तो कस्तो देखेछ। हामी चाहिँ ए मेरो हात जुठो हात भयो है, यो गाउँबाट आएको घेरुमा।
ngai के गेरु फाँडे लो लो म्रोसे बिउ के न्यो टिपि जोडी आमाने के।
इन्डी उयो खन खन दिगा के है, कस्तो घर नै देखाएन तर कस्तो छुट्टै कस्तो कस्तो टाइपको।
कता कताको सहर हो।
घेर्मुको सहरमा हावा सरर। ङाइ लै मोइ खिची बादी हेरिम ल आला बिदा लदी खालि र लदी। आयो आयो आयो। आयो सुन त तासो के हो यो? यो के हो?
बाँदरको गुल्ला।
पानी आमाला हो।
तिम्रो भन्छ अब।
के भन्छ रे?
तिम्रो
होइन, सबैजना खान्छ त भने यो के हो भने यस्तो के हो, के हो?
पानी आमाला भन्छ।
पानी आमाला। खोइ देखाउनु त एकचोटि, खोइ कस्तो हुन्छ सबैजनाले।
औषधि।
आमामा। ओहो, प्रणति ल, प्रणति दिदी, के भन्छ रे यसलाई? पानी आमाला गुरुङ भाषामा?
गुरुङ भाषा तिम्रो।
नेपालीमा चाहिँ पानी आमाला, गुरुङ भाषामा के हो भन्छ है, मलाई त थाहा छैन। सबैजना देखाउनु त खै कस्तो हुन्छ बोर्ड। ऊ बोर्ड नै देखाउनु न। बोर्ड खानुहुन्छ भने खानु है, गर्मीमा एकदमै औषधि हुन्छ, राम्रो हुन्छ। सबैजनाले खाँदैछ। बाँदरको के हो नेपालीमा चाहिँ पानी आमाला हो। पानी आमाला खाँदैछ सबैजना। बाँदरको झोला हो। बाँदरको गोली गट्ठा।